नमस्ते, तपाईहरुलाई स्वागत छ हिमालखबरको नयाँ पडकास्ट सिरिज नेपाल तब र अबमा। नेपाल तब र अब किन चाहिँ भन्दाखेरि जब पनि हामीले वर्तमानको कुनै पनि कुरा गर्छौँ त्यसको सम्बन्ध विगतका हरेक घटनाक्रमसँग जोडिन्छन्। विगतमा के भयो, कस्तो भयो, के हुनुहुन्थेन अथवा विगतलाई हेरेर हामीले के सिक्ने त भन्ने कुरा हामीले तब हेरेर मात्रै थाहा हुन्छ। त्यही कुरामा आजको बहसको हाम्रो शीर्षक छ सभामुखको भूमिका। यसै सन्दर्भमा मसँग हुनुहुन्छ हिमालखबरका राजनीतिक सम्पादक ध्रुव सिम्खडा। तपाईँलाई स्वागत छ सर।
धन्यवाद सुस्मिता।
र हाम्रो फागुन 21 गतेको निर्वाचनपछि हाम्रो जुन सरकार गठन भयो रासोपा नेतृत्वको, आज संसदमा हामीले नयाँ सभामुख पाएका छौँ डोलप्रसाद अर्याल। र आजको हाम्रो यो कुराको सान्दर्भिकता केमा छ भन्दा पनि जब नयाँ सभामुख संसदमा आउँदै हुनुहुन्छ, अब उहाँले जसरी लिड गर्नुहुनेछ त्यो कुराले यो सरकारको प्राथमिकतादेखि लिएर यसका सफलतादेखि लिएर धेरै कुरालाई मूल्याङ्कन पनि गर्नेछ है। यो हुँदै गर्दाखेरि चाहिँ अब हामीले आजको विषयलाई हामी चाहिँ सभामुखको भूमिका के कस्तो रहन सक्छ, विगतबाट के सिक्ने, के को नजिर राख्ने, त्यो सबै कुरालाई हेर्दै होइन हामीले अब आउँदै गरेका नवनिर्वाचित सभामुखलाई चाहिँ हामीले कस्तो तरिकाले उहाँको कार्य मूल्याङ्कन गर्ने त भविष्यमा, यो कुरा पनि बुझ्नु जरुरी छ। सो यसै विषयमा आधारित भएर कुरा गरौँ न त आज।
हुन्छ सुस्मिता, अब यो के छ भनेदेखि सभामुख भन्ने जुन पद छ नि, त्यो सभामुख भन्ने पदै कस्तो पद हो भने समन्वयकारी पद हो।
हजुर।
सभामुखले संसदभित्र रहेका राजनीतिक दलहरूलाई समन्वय गर्ने हो र हाउसको व्यवस्थापन राम्रोसित गर्ने हो। त्यसकारण सभामुखको पहिलो भूमिका त तटस्थ देखिनुपर्छ। सभामुख भनेको तटस्थ रहन सक्नुपर्छ। आफू तटस्थ बनेर संसदभित्र रहेका सबै दलहरूलाई आफूप्रति विश्वस्त पार्ने दायित्व चाहिँ सभामुखको हुन्छ।
र त्यो कुरै गर्दाखेरि चाहिँ अब झन्डै 2/3 सिट जितेर आएको रासोपाको सरकारले त्यो तटस्थता चाहिँ कसरी कार्यान्वयन गर्ला त, तपाईँलाई के लाग्छ यो कुरामा?
अब सभामुखले तटस्थता कायम गर्ने कुरा चाहिँ कस्तो छ भने सुस्मिता, यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने संसदीय व्यवस्था अपनाएका अरू मुलुकहरूले, जस्तै संसदीय व्यवस्थाको जननी भनेर चिनिने बेलायतमा चाहिँ सभामुख भइसकेको मान्छे फेरि चुनाव उठ्न गयो भने अरू दलहरूले त्यस्तो तटस्थ भूमिका निर्वाह गरिसकेको सभामुखलाई उम्मेदवारै नदिकन पनि छोडिदिएको पनि उदाहरण छ।
हजुर
एउटा त तटस्थताको कुरा अब डिपी अर्यालजीले सबैभन्दा पहिले त उनले आफ्नो पार्टीसितको सम्बद्धता आबद्धतालाई त्याग्नु पर्यो।
हजुर
भनेको आज अब निर्वाचित सभामुखमा निर्वाचित भइसकेपछि उहाँले रासोपाको पदीय जिम्मेवारी र सदस्यताबाट बाहिरिनु पर्यो, जुन कुरा हाम्रो देशमै 48 सालमा सभामुख भएका दमननाथ ढुङ्गानाले काङ्ग्रेसको साधारण सदस्यता पनि त्याग दिएर देखाइसक्नु भएकै थियो। एउटा तटस्थताको कुरा त्यो भयो। अर्को तटस्थता चाहिँ व्यवहारमा पनि देखिनुपर्छ र सभामुख डिपी अर्यालको सबैभन्दा ठुलो चुनौती नै उहाँहरूको पार्टीको सङ्ख्या हाउसमा असाध्यै ठुलो छ र प्रतिपक्षको सङ्ख्या कम छ र त्यस्तो हाउसमा चाहिँ के हुन्छ भने सत्तापक्ष बढी हाबी हुने सम्भावना रहेको हुनाले उहाँले कार्यव्यवस्था समिति भन्ने हुन्छ संसदमा, त्यो मार्फतबाट संसदमा रहेका अन्य दलहरूलाई हाउसमा अडाइराख्न सक्नुपर्छ।
हजुर।
किनभने सडकमा पोखियो भनेदेखि प्रतिपक्षको आवाज सडकतिर गयो भने चाहिँ अलि नराम्रो हुन्छ र प्रतिपक्षको आवाज संसदभित्रै अड्याउन सक्ने चाहिँ उहाँको लागि चुनौती छ। त्यो कारण फेरि प्रतिपक्षका कारणले हुँदैन, अहिलेको संसदमा सत्तापक्षकै कारणले हुन्छ, किनभने सत्तापक्ष झन्डै 2/3 सिटको बहुमतमा छ। त्यसकारण यो तटस्थताको कुरा चाहिँ एउटा त सैद्धान्तिक तटस्थताको कुरा हुन्छ, अर्को सभामुखको यो व्यावहारिक नीति, उनले गर्ने व्यावहारिक व्यवहारबाट पनि देखिनुपर्छ भन्ने मलाई लाग्छ। र म यसैमा जोड्छु सुस्मिता अलिकति, यो त सभामुखको एउटा तटस्थताको भूमिकाको कुरा गरेँ हामीले।
सभामुख चाहिँ हाउसको लिडर हो, नेता पनि हो। त्यसकारण हाउस भन्ने बित्तिकै एकदम गरम गरम बहस हुने, डिबेट हुने स्थल हो, जहाँ आम जनताका विभिन्न सवालहरू माथि छलफल हुन्छ, बहस हुन्छ।
हजुर।
त्यो बहसलाई व्यवस्थित गर्ने अर्को जिम्मेवारी पनि सभामुखको हो। र अनि संसदभित्र आएका विधेयकहरू जो हाउसबाट पारित हुन्छन्, समितिहरू हुँदै अनि संसदबाट पारित भइसकेपछि राष्ट्रप्रमुखका, राष्ट्रपतिका त्यो जान्छ। त्यस्तो विधेयक कानुन बन्नुभन्दा अगाडि त्यस्तो विधेयक हाउसले पारित गरिसकेको विधेयकमा हस्ताक्षर गरेर सभामुखका लैजाने काम पनि भूमिका पनि सभामुखले नै निर्वाह गर्ने भएको हुनाले सभामुखको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ।
र यही कुरामा चाहिँ मलाई जोड्न मन लाग्यो, अघि प्रतिपक्षको पनि कुरा गर्नुभयो होइन। अहिले त हामीले नेपालको अहिलेको यो सरकारमा कमजोर प्रतिपक्ष भनेरै कुरा गरिरहेछौँ। त्यो कन्टेक्स्टमा चाहिँ प्रतिपक्षको आवाज बुलन्द पार्न चाहिँ सभामुखको भूमिका कस्तो होला?
अब म यहीँनिर अलिकति के जोड्छु भने यो सङ्ख्याको हिसाबले संसदभित्र अहिले प्रतिपक्षीको सङ्ख्या अलिक कमजोर देखिए पनि सभामुखले, अहिलेका सभामुखले डिपी अर्यालले यदि 48 सालको सभामुख दमननाथ ढुङ्गानाले जस्तै सत्ता सरकार पक्षको हो र संसद प्रतिपक्षको हो भन्ने मान्यतालाई उहाँले अनुसरण गर्न सक्नुभयो भने पक्कै पनि सङ्ख्यामा सानो भए पनि सभामुखकै भूमिकाका कारणले अहिलेको संसद बढी जनमुखी, बढी आशावादी, मतलब राम्रो काम गरेर अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ सभामुखकै भूमिकामा भर पर्छ। उहाँले सङ्ख्याको आधारमा अलिकति पेलेर जाने नीति लिनुभयो भने चाहिँ संसद पक्कै पनि कमजोर हुन्छ। तर थोरै सङ्ख्यामा भए नि प्रतिपक्ष त प्रतिपक्ष हो नि भनेर बुझिदिनु भयो। किनभने संसद भनेकै सत्ता पक्ष र प्रतिपक्ष बस्ने ठाउँ हो नि।
हजुर।
किनभने संसदको दाहिनेतिर सत्ता पक्ष हुन्छ भने देब्रेतिर को हुन्छ? प्रतिपक्ष बसेको हुन्छ। भलै त्यो सिटको सङ्ख्याको आधारमा कम होला, तर प्रतिपक्ष त हुन्छ नि। त्यसकारण प्रतिपक्षलाई कमजोर आँक्नु हुँदैन सङ्ख्याको आधारमा।
तपाईँले दमननाथ ढुङ्गानाको पनि कुरा निकाल्नुभयो होइन। अब अहिले आउँदै गरेको सरकार अथवा अहिलेको हाम्रो सरकारका सांसदहरू, अहिलेको हाम्रो संसदमा आएका सांसदहरू अधिकांश पहिलो पटक निर्वाचित भएर आएका छन् र सभामुखकै कुरा गर्ने हो भने पनि उहाँको ब्याकग्राउन्ड राजनीतिक केही समयको लागि थियो, छ, तर मोस्टली हेर्दाखेरि उहाँको अन्टरप्रेन्योरियल ब्याकग्राउन्ड छ होइन, व्यावसायिक देखिन्छ।
व्यवसायी नै देखिन्छ।
सो यो अवस्थामा आउँदाखेरि चाहिँ उहाँले नेपालको विगतका संसदका अभ्यास र सभामुखको कार्यप्रणालीबाट चाहिँ के कुरा सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
म अहिलेको सभामुखको हिसाबमा चाहिँ उहाँले, म उहाँप्रति आशावादी पनि छु। पहिले मैले आशाको कुरा किन गर्न खोजेँ भने अहिले जो मान्छे हाम्रो सभामुखको रूपमा निर्वाचित हुनुभएको छ संसदमा, प्रतिनिधि सभामा, उहाँसित राजनीतिक अनुभव कम भए पनि व्यावसायिक अनुभव बढी छ। र उहाँसित अर्को के छ त भन्दाखेरि व्यवसायमा भएको मान्छे बढी के हुन्छ भने यो व्यवस्थापन भनेको समन्वयकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने मलाई लाग्छ। र अब नयाँ सभामुखले चाहिँ आफ्नो हिजो विगतमा आफूले गरेको व्यवसायमा जुन भूमिका, समन्वयकारी भूमिका खेल्नुभयो होला उहाँले, त्यो भूमिका चाहिँ अब कानुन बनाउने ठाउँमा विधायिकामा उहाँले खेल्न सक्नुभयो भनेदेखि एउटा राम्रो पाटो त्यो हुन्छ। अर्को कुरा चाहिँ उहाँले अर्को उहाँको पार्ट चाहिँ के हुन्छ भन्दाखेरि अलिकति अब हामीसित नयाँ सांसदहरू धेरै सङ्ख्यामा आउनुभएको हुनाले संसदलाई कसरी भाइब्रेन्ट बनाउने, संसदलाई कसरी सशक्त बनाउने भन्नको लागि संसदहरूलाई संसदको पुस्तकालयमा जान उहाँले पक्कै आग्रह गर्नुहोला। र हाम्रो संसदको पुस्तकालयमा एउटा मेज पार्लियामेन्ट भन्ने भोल्युम छ र त्यो बेलायतमा कसरी हाउस अफ कमन्समा, प्रतिनिधि सभामा त्यहाँको हाउस अफ कमन्समा पार्लियामेन्ट्री प्रोसिडियर गतिविधिहरू हुन्थे भनेर धेरै वर्षको अभ्यासको त्यहाँ राखिएको छ।
एक किसिमले भन्ने हो भने त्यो मेज पार्लियामेन्ट भन्ने जुन भोल्युम छ, एक्सन मे भन्ने मान्छेले बनाउनु भएको हो। त्यो चाहिँ पार्लियामेन्टेरियनहरूको लागि, हाम्रा सांसदहरूको लागि पनि एउटा प्रोसिड्योर हेर्नको लागि गाइड बुक जस्तै बन्छ। मैले चाहिँ के आशा गर्छु भने नवनिर्वाचित सभामुखले पक्कै पनि त्यो मेज पार्लियामेन्टलाई को प्रोसिड्योरलाई अनुसरण गर्न हेर्नको लागि संसदहरूलाई त्यसतर्फ बढी अध्ययन अनुसन्धान गर्नलाई अभिप्रेत गर्नुहुन्छ होला भन्ने आशा गर्छु म।
पक्कै पनि 2 दिन अभिमुखी कार्यक्रमले त सांसदको कार्यक्षमतालाई त बढाउँदैन होइन, त्यसको लागि त अध्ययन पनि गर्नुपर्ने हुन्छ है।
जरुर हो।
हामी आश गरौँ कि उहाँले चाहिँ यो मेज पार्लियामेन्टलाई पढेर विगतका होइन संसदीय व्यवस्था के कस्तो हुन्छ, कसरी काम गर्ने भन्ने कुरा उहाँले सिक्नुहुनेछ र संसद अहिलेसम्मकै सफल कार्यकालमा पनि गनिनुहुनेछ, त्यो हामी आश गरौँ है। र मलाई अलिकता चाहिँ विगतका हाम्रो सभामुखको कार्यकाल के कस्तो रह्यो त होइन, उहाँहरू के कस्ता कुराले चाहिँ परिचित हुनुभयो, उहाँको कार्यक्षमता के कुराले चाहिँ अगाडि आयो अथवा उहाँ सफल हुन सक्नु भएन, त्यो कुरामा एकचोटि जाउँ न हामी।
अब यसमा चाहिँ के छ भने हामीले हेर्नुपर्ने यस्तो छ सुस्मिता, यसमा हामीले के हेर्नुपर्छ मुख्य गरी भने हामीसित योभन्दा अगाडि 9 जना सभामुखहरू बने।
हजुर।
9 जना सभामुखहरू जस्तो हाम्रो संसदीय अभ्यासमा पहिलो आम निर्वाचन 15 सालमा भयो र 16 सालमा संसद गठन भयो र संसद गठन भइसकेपछि पहिलो सभामुखको रूपमा, नेपालको पहिलो सभामुखको रूपमा कृष्णप्रसाद भट्टराई हुनुभयो र कृष्णप्रसाद भट्टराई चाहिँ त्यो क्षमता भएको मान्छे भएको होला। उहाँसित त्यो एक्स्ट्रा पनि क्षमता देखिन्थ्यो, क्वालिटी पछिसम्म पनि उहाँ एकदम हँसाउन सक्ने क्षमता पनि राख्नुहुन्थ्यो र पार्लियामेन्टलाई अलि लाइभ बनाइराख्न अनि पार्लियामेन्टेरियनहरू कहिलेकाहीँ निदाइदिन सक्छन्, ननिदाउन् भन्ने हेतुले पनि कहिलेकाहीँ एकदम मर्यादित संसदीय भाषामा हँसाउन सक्ने क्षमता पनि हुनुपर्छ सभामुखको, जसरी समन्वयकारी भूमिका त जरुरी छ पर्छ नै। र 16 सालमा असारदेखि 16 सालदेखि 17 सालको 1.5 वर्षको अवधिमा कृष्णप्रसाद भट्टराईले सभामुख हुँदाखेरि उहाँले हाउसमा कुरा उठ्यो सुरु सुरुमै, संसदहरूले लिखित भाषण गर्ने कि नगर्ने भन्दा उहाँले चाहिँ लिखित भाषण नगरेकै राम्रो भन्ने र नगर्ने परम्परा हुनु राम्रो भन्ने किसिमको मन्तव्य पनि दिनुभएको थियो कृष्णप्रसाद भट्टराईले। त्यस यता 48 सालमा, 48देखि 51 साल जो यो कानुनी पृष्ठभूमिबाट आउनुभएको थियो दमननाथ ढुङ्गाना, र उहाँ राजनीतिज्ञ पनि हो फेरि, त उहाँ सभामुख हुँदाखेरि चाहिँ उहाँले संसदलाई असाध्यै लाइभली र संसद भनेको मैले अघि नै भनिसकेँ, संसद भनेको प्रतिपक्षको हो, सत्ताप्रति सरकारको हो भने, सरकार चाहिँ सत्ता पक्षको हो भने संसद भनेको प्रतिपक्षको हो भनेर प्रतिपक्षहरूलाई सडकमा आक्रोश पोख्नबाट रोकेर कहाँ ल्याउनु भएको थियो उहाँले भने, कहाँ अड्याउनु भएको थियो भने संसदभित्रै अड्याउनु भएको थियो।
हजुर।
त्यो कुराबाट चाहिँ अहिलेको सभामुखले सिक्नुपर्छ, किन भन्दाखेरि त्यो निकै उत्कृष्ट हुनसक्छ उहाँको लागि। अब त्यसपछि यो 51 सम्म उहाँ सभामुख हुनुभयो, 3 वर्ष करिब। 51देखि 55सम्म रामचन्द्र पौडेल हुनुभयो सभामुख। उहाँको कार्यकाल एभरेज नै रह्यो सभामुखको भूमिकामा। अनि 56देखि झन्डै 63 त्यो बिचमा राजाको शासन पनि आयो। त्यो बिचमा हाम्रो तारानाथ राणाभाट हुनुभयो, त्यो पनि एभरेजमै रहेको मानिन्छ त्यो पनि। त्यसपछि पाँचौँ सभामुखको रूपमा 63 सालमा सुभाष चन्द्र नेम्बाङ आउनुभयो।
हजुर।
यसभन्दा अगाडिका चारैजना सभामुखहरू कङ्ग्रेस पार्टीको ब्याकग्राउन्डबाट आउनु भएको थियो भने अबको सभामुख चाहिँ नेम्बाङ चाहिँ एमाले ब्याकग्राउन्डबाट, कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनुभयो। तर उहाँको भूमिका असाध्यै महत्त्वपूर्ण किन रह्यो भने उहाँकै समयमा संविधान सभा पनि भयो, अनि पुनर्स्थापित प्रतिनिधि सभा भयो पहिले, त्यसपछि प्रतिनिधि सभा यो संसद के अरे संविधान सभाको चुनाव भयो र उहाँ लामो समय, सबैभन्दा नेपालमा सबैभन्दा लामो समय सभामुखको भूमिकामा रहने व्यक्ति पनि सुभाष नेम्बाङ नै हुनुभयो र उहाँले उहाँको भूमिका चाहिँ संविधान बनाउने विषयमा पनि असाध्यै समन्वयकारी रह्यो।
मैले एउटा कुरा सोध्न चाहेँ, उहाँको यो लामो कार्यकाल चाहिँ के कुराले गर्दाखेरि चाहिँ बढ्न पायो?
यो चाहिँ एउटा त लामो कार्यकाल के भयो भने 63 सालमा हाम्रो 59 सालमा विघटित भएको प्रतिनिधि सभा पुनर्स्थापना भयो।
हजुर।
त्यो विघटित पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख पनि उहाँ नै हुनुभयो, पुनर्स्थापितको पनि। र त्यो सकियो फेरि अनि संविधान सभाको चुनाव भयो। संविधान सभाबाट नि उहाँ नै सभामुख हुनुभयो, अध्यक्ष पनि हुनुभयो। र एउटा संविधान सभा होइन, हाम्रो देशमा दुई दुई पटक संविधान सभा भयो र संविधान सभा दोस्रोचोटि संविधान सभा हुँदाखेरि नि संविधान सभाले सुभाष नेमाङलाई नै खोज्यो, उहाँलाई नै सभामुख बनायो, अध्यक्ष बनायो। त्यसकारण त्यो भूमिका चाहिँ लामो हुनुको कारण त्यो हो सभामुखको रूपमा। अनि सुभाष नेमाङपछि 72देखि 74को 2 वर्ष करिब छोटो समय ओन्सरी घरती सभामुख बन्नुभयो। पहिलो महिला सभामुखको रूपमा उहाँले पनि काम गर्नुभयो एभरेजमै।
पहिलो महिला।
त्यसपछि 74देखि 76सम्म एमाले के अरे कम्युनिस्ट पृष्ठभूमिको माओवादी पृष्ठभूमि कृष्णबहादुर महरा सभामुख बन्नुभयो। तर उहाँ चाहिँ एउटा स्क्यान्डल, आफ्नै सचिवालयमा संसद सचिवालयकी एकजना कर्मचारीसितको अफेयरको कुरा आयो र त्यो प्रमाणित भएपछि त्यसका कुरा निकै चलेपछि अनि उहाँले राजीनामा दिएर मुक्त हुनुभयो।
हजुर।
र त्यसपछि अनि 76देखि 79सम्मको सभामुखमा चाहिँ के अरे 76 पछि अर्को सभामुख भन्नुभयो बिचमा उहाँको पछि राजीनामापछि अग्निप्रसाद सापकोटा, अनि आठौँ सभामुखको रूपमा र नौौँ सभामुखको रूपमा योभन्दा अगाडि देवराज घिमिरे हुनुहुन्थ्यो। त्यसकारण अहिले हाम्रो सभामुख चाहिँ दशौं सभामुखको रूपमा निर्वाचित हुनुभएको आज। त्यसकारण लामो अभ्यास नभए पनि नवनिर्वाचित सभामुखले हाम्रै देशको संसदभित्रका, मैले अघि बेलायतको प्रोसिडिङ्सको कुरा गरेँ, हाउस अफ कमन्सको, हाम्रो देशभित्र पनि थुप्रै अभ्यास भएका छन्, संसदीय अभ्यास, त्यसलाई पनि मनन गर्नुपर्छ र मनन गर्नुहुन्छ होला भन्ने आशा गरौँ न।
हजुर। तपाईँलाई के लाग्छ, तपाईँको अहिले हामी 9 जना विगतका सभामुखहरूको कुरा गर्दाखेरि होइन, कसको कार्यकाल चाहिँ तपाईँको नजरमा चाहिँ एकदमै अहिले पनि अहिलेको नयाँ आउँदै गर्नुभएको सभामुखले चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो भन्दा त मैले दमन ढुङ्गानाको फलो गर्नुपर्छ अहिलेको नयाँ सभामुखले, किन भन्दाखेरि सुभाष नेमाङ पनि हो, तर सुभाष नेमाङको बेलामा चाहिँ संविधान बनाउनु पर्ने भएको हुनाले सबै मिलेर जानुपर्छ भन्ने भावना थियो। सबै मिल्दाखेरि त सभामुखलाई सहिलो हुने भयो दलहरू।
हजुर।
तर दमननाथ ढुङ्गाना चाहिँ 110-11 सिटको बहुमतको, सामान्य बहुमतको कङ्ग्रेसको सरकार र 69 सिटको सशक्त एमालेको प्रतिपक्ष भएको बेलामा त्यस्तो सशक्त हाउसलाई पनि
हजुर।
त्यो नियन्त्रणमा राखेर व्यवस्थापन गरेर जान सक्ने दमननाथको कला, हाउस चलाउने कला, सिप अहिलेको सभामुखले अनुसरण गर्न सक्नुभयो भने, त्यसबाट केही सिक्न सक्नुभयो भने उहाँलाई फाइदा नै हुन्छ।
तपाईँले अघि एकचोटि पनि भन्नुभएको थियो सभामुखको भूमिका चाहिँ एउटा समन्वयकारी हुनुपर्छ भनेर होइन, तर दुई तिहाई, अलमोस्ट दुई तिहाईको सिट जितेर आएको रासोपाले होइन, र त्यसबाट निर्वाचित डोलप्रसाद अर्यालले कसरी चाहिँ त्यो समन्वयकारी भूमिका निभाउन सक्नुहुन्छ जस्तो लाग्छ? किनभने एक किसिमको त्यो दुई तिहाई जितेको भन्ने एउटा दम्ब आउन सक्छ कि सक्दैन, के जस्तो लाग्छ तपाईँलाई?
सभामुखले मलाई विश्वास छ सभामुखले त्यस्तो दम्ब देखाउनु हुने छैन। देखाउनु भयो केही गरी भने त त्यो संसदीय व्यवस्था परम्परालाई नै त्यति सुहाउँदो हुँदैन। र मलाई विश्वास चाहिँ मैले किन गरेको भने उहाँ व्यावसायिक पृष्ठभूमिबाट आएको र पार्टीभित्र पनि समन्वयकारी नेताको छवि बनाएको छोटै समयमा पनि त्यो दुईटा भूमिकाले गर्दा, किन व्यवसाय गर्दाखेरि दुईटा कुरालाई ख्याल गर्छ व्यवसायीले, सफल व्यवसायीले। डिपी अर्याल व्यवसायी क्षेत्रमा पनि सफल व्यक्ति भएको हुनाले एउटा त सफल व्यवसायीले मुलुकको कानुन ऐन नियमलाई राम्रोसित बुझेर काम गर्छ। अर्को कुरा के त भन्दाखेरि व्यवस्थापकीय क्षमता कसरी व्यवस्थापन गर्ने होला अनि कसरी समन्वय गर्ने होला भन्ने भूमिका पनि बुझेको हुनाले, कानुनको महत्त्व पनि बुझेको, व्यवस्थापनको महत्त्व पनि बुझेको सभामुख भएको हुनाले पक्कै पनि उहाँले आफूले अहिले नेतृत्व गरिरहेको मुलुककै कानुन बनाउने व्यवस्थापिकाको नेतृत्व राम्रोसित गर्न सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
भनेपछि हामीले आश गर्ने ठाउँ धेरै नै छ।
छ, आशा गर्ने ठाउँ छ।
एउटा रमाइलो क्वेसन सोध्न मन लाग्यो, यसपालिको संसद कतिको निदाउला?
निदाउला,
निदाउला।
त्यो चुनौती चाहिँ छ। किन भन्दाखेरि निदाउन दिने कि नदिने भन्ने भूमिका चाहिँ सभामुखको उसमा कार्य, त्यो बैठक सञ्चालन गर्ने क्षमता कौशलमा भर पर्छ।
हजुर हजुर
तर सदस्यहरू बढी निदाउन सक्छन्, किन भन्दाखेरि एकदम जुझारू, के गरिहाल्नुपर्छ तुरुन्त गर्नुपर्छ भन्ने जोस लिएर संसदमा पुग्नु भएको छ संसदको बैठकमा।
हजुर।
र संसदीय परम्परा अनुसार त्यसरी जोसिएर गएको सांसदहरू सबैले त्यहाँ बोल्न पनि पाउनुहुन्न, एकैचोटि त बोल्न पाइँदैन। त्यसको परम्पराहरू हुन्छ, त्यसको पद्धतिहरू हुन्छ, त्यो प्रोसिड्योर त मान्नु पर्यो नि। त्यसकारण बोल्न नपाउँदाखेरि अनि उनीहरूलाई पट्यार लाग्ने, दिगदार लाग्ने हुन्छ। त्यसकारण सभामुखले आफ्ना सांसदहरूलाई, सदस्यहरूलाई अहिलेदेखि संसदीय अभ्यासका प्र्याक्टिसहरू, अध्ययनहरू हामी कहाँ के के भए, अरू संसदीय व्यवस्था चलेका मुलुकहरूमा कसरी हुन्छन् भन्नेतिर उहाँहरूको ध्यान केन्द्रित गराइदिने सोच एउटा बनाउनु पर्ला।
हजुर
अर्को कुरा संसदलाई बिजनेस कतिको दिन सक्छ सरकारले, त्यसमा पनि भर पर्छ। किनभने संसदलाई बिजनेस दिने सरकारले हो, कति कानुनहरू उसले ल्याउँछ, कानुनमाथि कसरी बहस हुन्छ, मतलब बिलहरू विधेयकमाथि, त्यो कुराले संसदलाई अल्छी हुनबाट अनि सुस्मिताले सोधे निदाउनबाट चाहिँ चेक गर्न सक्छ।
हजुर।
तर मलाई लाग्छ सांसदहरू बढी अब अध्ययनशील र संसदमा बोल्दाखेरि नि कसरी संसदीय भाषा प्रयोग गर्ने भन्ने कुरा जान्नुपर्छ र त्यो कुरातिर उनीहरूले अब ध्यान दिनु पर्ला। त्यसो भयो भने अलिकति योभन्दा अगाडि पनि भएको छ त्यस्तो, संसदभित्र बैठकमा सांसदहरू निदाउने, अनि कसैले खैनी खाइदिने, अनि अब पत्रिकै पढेर बसिदिने, त्यस केही पनि गर्न उपयोगी होइन त्यहाँ।
मैले त्यहाँ एउटा कुरा पनि जोड्न चाहेँ। यो चाहिँ पहिला हामीले जति बेला प्रतिनिधि सभाको बैठकहरू हुन्थ्यो होइन, जब हामी सांसद निदाएको देख्थ्यौँ नि होइन, त्यो जेनेरेसनको कुरा पनि आउँथ्यो कि होइन, अब घरमा गएर निदाउनु होला, अब त्यस्तै त्यस्तै भाष्यहरू निर्माण भएको थियो नि त होइन। जति यो एज बढ्दै गयो, एज फ्याक्टर पनि त्यसमा आएको थियो। अबको सांसद त एकदमै युथ छ, एनर्जेटिक छ होइन, त्यसले केही फरक पार्ला?
अब त्यसमा दुईवटा कुरा ध्यान दिनुपर्छ। एउटा युथ एनर्जेटिक युवा जोस लिएर आएको सांसदलाई मैले अघि भने, सभामुखले कतिको अर्थात् सरकारले कतिको कानुन बनाउने कुरामा इन्गेज गराउन सक्छ र सभामुखले कतिको आर्टफुल्ली त्यो संसदलाई जीवन्त बनाउन सक्नुहुन्छ र उहाँहरूलाई कसरी सचेत गराउँदै र अध्ययनशील पनि बनाउँदै लानुहुन्छ भन्ने एउटा लाग्छ।
हजुर
अर्को कुरा मलाई यहीँ जोड्न मन लागेको के भने सभामुखदेखि अझ सांसदहरू सबैले ध्यान दिएर बुझ्नुपर्ने कुरा चाहिँ गहिरो कुरा के हो भने यो कुनै जादुको छडी घुमाउने परम्परा प्रणाली होइन।
हजुर
संसदीय व्यवस्था भनेको एकदम देख्दाखेरि लामो प्रोसेस भएको अनि लेथार्जिक टाइपको, अलि कस्तो कस्तो दिगदार लाग्दो, पट्यार लाग्दो पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ सांसदलाई पक्कै दिगदार लाग्न सक्छ, तर दिगदार मान्नुहुन्न। त्यस्तो बेलामा आफूलाई कसरी बढी त्यो संसदमा आफूलाई एकदम सशक्त सांसदको रूपमा, अब म्यान अफ the अर्थात् एमपी अफ the parliament भनौँ न, पार्लियामेन्टभित्र यसको अब एक दुईवटा सेसन बैठक हेरेपछि थाहा हुन्छ कि वाह यो सांसद त कस्तो क्षमतावान रहेछ। त्यहाँ धेरै सांसद छन् नि हामीसित 275, तीमध्ये 8-10 जना मात्रै क्षमतावान देखिने होलान् सायद होइन।
हजुर हजुर।
अब त्यो क्षमतावान चाहिँ कसले देखाउँछ भन्ने कुरा महत्त्वपूर्ण हो।
अहिलेसम्मको हामीले उहाँहरूको प्रोफाइल हेर्दाखेरि त होइन, सबैजना एक्टिभिजमबाट होइन, सबैजना सोसियल मिडियाबाट जुन एक किसिमको सोसियल मिडिया पनि भयो प्लस जनताबाट जुन डाइरेक्ट म्यान्डेट प्राप्त गरेर आउनु भएको छ, यो कुरा चाहिँ बोल्छु भनेर आउनु भएको छ नि होइन, उहाँको जुन अहिले कमिटमेन्ट हेर्दाखेरि त अलिकति लाइभली नै होला जस्तो पनि लागिरहेछ संसद होइन।
हो,
सो यो हुँदाखेरि चाहिँ र त्यही कुरालाई चाहिँ निरन्तरता दिनुभयो, आफ्नो कार्य आफ्नो चुनाव क्षेत्रको कुराहरूलाई त्यसरी नै ल्याएर होइन, हरेक जनताको आवाजलाई ल्याउनु भयो भने सायद त्यसले सांसदलाई मात्र होइन कि जनतालाई पनि त्यो प्रतिनिधि सभाको हरेक बैठक पनि फलो गर्न मन लाग्छ होला, खोलेर बस्नुहुन्छ होला स्क्रिन होइन।
उहाँलाई दुईवटा कुरा छ। यो अघि नै मैले भने उहाँहरूको एउटा त अब सोसियल मिडिया, न्यू मिडियाबाट एकदम प्रशिक्षित भएर अनि एकदम आक्रामक ढङ्गले आउनुभएको सांसदहरू हुनुहुन्छ, त्यो एउटा पाटो होला।
हजुर, हो,
तर अर्को पाटो के भने विगतमा हाम्रा सांसदहरूले संसदभित्र के कस्ता गल्ती गरे त्यो पनि केलाउनु जरुरी छ उहाँहरूले। किन भन्दाखेरि अहिले प्रश्न उठिरहेछ नि, सांसदको भूमिका के हुने त?
हजुर।
आफ्नो क्षेत्रमा बाटो बनेन अनि बिजुली पुगेन, स्कुल भएन, शिक्षक भएन, यो मात्रै कुरा गर्ने कि मुलुककै लागि चाहिने कानुन निर्माणको लागि विधेयकहरू चाहिँ यस्तो हुनुपर्छ भनेर लाने। अलिकति अबका सांसदहरू जो न्यू मिडियामा पनि एकदम अभ्यस्त हुनुहुन्छ, उहाँहरूले बढी सिक्नुपर्ने चाहिँ के छ हो भनेदेखि बाहिर चाहिँ अरू मुलुकमा संसदीय परम्परा भएका पद्धति भएका मुलुकहरूको संसदभित्र सांसदहरूले कस्तो भूमिका खेल्दा रहेछन् त्यो कुरा बढी अब सोसियल मिडियाबाट नै अहिले धेरै पढ्न बुझ्न सक्ने भएको हुनाले त्यतातिर लाग्नु पर्ला। र मलाई आशा छ हाम्रा सांसदहरू एकदमै इनर्जेटिक र युथ बढी भएको हुनाले त्यतातिर लाग्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
र उहाँहरूको सिक्ने प्रोसेस त चलि नै रहेछ होइन। तपाईँलाई के लाग्छ उहाँको विधेयक निर्माण प्रक्रियामा चाहिँ अब नेपालले कस्तो कुरामा चाहिँ जोड दिनु पर्ला? किनभने संसदको त त्यो बाटोघाटोको काम त होइन, त्यो सबैले बुझेर आउनु भएको छ।
होइन, त्यो काम पनि पर्छ। मैले भनेको शिक्षा सम्बन्धी विधेयक, जस्तो अब शिक्षा विधेयक अड्केर बसिरहेको कति वर्ष भयो नि, अनि विधेयकहरू थुप्रै छन्।
हजुर
बाटोघाटोको अब निर्माण कसरी गर्ने, भौतिक संरचनाहरूको निर्माण कसरी गर्ने भन्ने पनि विधेयकले व्यवस्था गर्ने हो नि।
हजुर
तर उहाँहरूले पहिले कानुन बनाएर, किनभने संसद भनेकै कानुन बनाउने ठाउँ हो के, संसद कहाँ बाटो बनाउन जाँदैन नि, कानुन बनाउने काममा व्यस्त हुन्छ सांसदहरू त। उनीहरूको कर्तव्य भने त्यो हो। बाटो बनाउने काम त सरकारको हो नि, कार्यकारीले गर्छ नि त्यो काम, सरकारले गर्ने कामहरू हो त्यो।
हजुर,
त्यही पनि हाम्रो देशमा सङ्घीय शासन प्रणाली भएको हुनाले तीन तहको शासन मतलब सरकारहरू छन्, त्यसले नै गर्छ,
त्यो गएपछि कम्प्लिट गर्नु।
त्यसले गर्छ। तर संसदभित्र आइसकेपछि चाहिँ उहाँहरूले मुलुकको हित हुने कानुनहरू, जस्तो अब यो महिलाहरूकै यो हिंसाको कुरा यसरी आइरहेको छ, यो सम्बन्धी कानुन बन्न सक्छ। धेरै अध्ययन गरेर बनाउने कानुनले त धेरै पछिसम्म असर गर्छ नि त।
हजुर,
फेरि दुई तरिकाले बनाउन सक्छन्, एउटा भएको कानुनमा संशोधन, अर्को नयाँ कानुन पनि बनाउनु पर्ने हुन्छ। जस्तो अहिले नयाँ नयाँ भेन्यूहरू, क्षेत्रहरू खुलिरहेछ समाजमा, त्यसको लागि नयाँ कानुन चाहिने हुनसक्छ। एउटा त नयाँ कानुन आउने भयो, विधेयक आउनुपर्ने आवश्यकता हुन्छ, अर्को भएको कानुनलाई संशोधन गर्ने कुरा। यो दुइटै कुरामा सांसदहरूले बढी ध्यान दिनुपर्छ। त्यसो भयो भने नै संसदको गरिमा, संसदको मर्यादा र संसदप्रति जनविश्वास बढ्न सक्छ।
ठिकै छ, हामीले सांसदहरूको कुरा गऱ्यौँ होइन। अब सभामुख निर्वाचित हुँदै गर्दा अब उपसभामुख पनि आउनुपर्ने हुन्छ होइन। नेपाल संविधानको धारा 91ले यसको व्यवस्था गरेको छ। अब यसमा चाहिँ पार्टी फरक पार्टी र फरक लिङ्गको आउनुपर्ने हुन्छ उपसभामुख। तपाईँलाई के लाग्छ अबको उपसभामुख निर्वाचन प्रक्रिया के होला?
यस्तो छ, अब हाम्रो यो त संवैधानिक व्यवस्था नै भयो।
हजुर
संविधानको धारा 91 अनुसार सभामुख र उपसभामुख चाहिँ फरक दल र फरक लिङ्गको हुनुपर्छ भनिसकेपछि यो संवैधानिक उसलाई त व्यवस्थालाई त सत्तारूढ दलले पक्कै पनि कुल्चिने प्रयास नगर्ला। अब उम्मेदवारै परेन भने त बेग्लै कुरा, अरू पार्टीको अरू दलहरूले उम्मेदवारी नै दिए भने, नत्र अरू दलले उम्मेदवारी दिए भने त पक्कै पनि उपसभामुख फरक दलको फरक जेन्डरको नै आउने आशा गरौँ, किनभने यो संविधानकै व्यवस्था हो।
हजुर,
संविधानलाई पक्कै कानुन बनाउने थलोले उल्लङ्घन गर्दैन होला।
अहिलेसम्म त हामीले नेपालको इतिहास, सभामुख र संसदीय व्यवस्थाको कुरा गऱ्यौँ होइन। अब यसलाई अलिकति टाढामा लैजाउँ है। संसदीय व्यवस्थाको जननी मानिने हाम्रो बेलायतमा कहिले स्टार्ट भयो यो संसदीय व्यवस्था सभामुखको होइन, त्यो अलिकति त्यसमा अलिकति फर्केर हेरौँ न एकचोटि।
होइन, बेलायतमा त बेलायतको संसदीय अभ्यास धेरै पुरानो छ।
हजुर,
अब बेलायतमा सभामुखकै सुरुवात चाहिँ बेलायतबाट भएको हो र किनभने पार्लियामेन्ट संसदको व्यवस्था नै त्यहाँबाट, संसदीय व्यवस्था नै त्यहाँबाट सुरु भएपछि हुने नै भयो। र बेलायतका पहिलो सभामुख चाहिँ सर अनि थोमस हङ्गरफोर्ड भए। यो 1377 इस्वी सम्बन्धमा भएका थिए उनी। र त्यसदेखि यता हामी कहाँ, मैले अघि भने हामी कहाँ यो अहिले डिपी अर्यालजी दशौं सभामुख हुनुभयो भने त्यो पहिलो सभामुख बेलायतको हङ्गरफोर्ड थिए भनेदेखि अहिले बेलायतमा सभामुख चाहिँ लिन्डसे व्हेल भन्ने हुनुहुन्छ। उनी चाहिँ 158औं सभामुख हो। त्यसबाट थाहा हुन्छ कि बेलायत चाहिँ संसदीय अभ्यासमा कति पुरानो छ भन्ने कुरा उनीहरू। अनि फेरि अहिलेको सभामुख चाहिँ जो व्हेल छन् उनी चाहिँ दुईचोटि सभामुख भए।
ओके।
सन् 19देखि 2019देखि अहिले पनि उनी नै सभामुख छन् बेलायतको हेर्दाखेरि। र हाम्रै यहाँ हेर्दाखेरि नै हामीले 10 जना 9 जना त सभामुखहरू भइसके, यहाँ नेपालमा पनि अभ्यास छ। र अब अहिलेको जो सभामुख हुनुभएको छ, सभामुख भइसकेपछि के हुन्छ भने मैले अघि भने हाउसको लिडर हो। हाउसभित्र एउटा हाउस छ, त्यहाँभित्र मिनी हाउसहरू हुन्छन्, हाउसभित्र मिनी हाउस हुन्छन्। हेर्नुहोस्, त्यो मिनी हाउस भनेको पार्लियामेन्ट्री कमिटीहरू हो। अब हाम्रो नियमावली बनाउँछन्, संसदले नियमावली पास गर्छ। त्यो फेरि कार्यव्यवस्था समिति भनेको सबै पार्टीहरू, संसदभित्रका सबै पार्टी बसेको ठाउँमा सभामुखले त्यसको नेतृत्व गर्छन् र अनि कार्यव्यवस्था समितिबाट पारित भएपछि त्यसलाई हाउसले अनुमोदन गर्छ।
यो नियमावली चाहिँ हरेक संसदीयमा नयाँ नयाँ बन्छ है?
आउँछ नयाँ नयाँ सेसन, मतलब संसद आएपछि नयाँ तरिकाले कसरी हेर्ने भनेर बन्छ।
हजुर
अब नयाँ संसदले पहिले त आफ्नो के बनाउँछ, नियमावली बनाउँछ, अनि तत्कालै समितिहरू गठन हुन्छन्।
हजुर,
त्यो गठन गर्ने क्रममा पनि कुन समितिमा कुन सदस्यको, सांसदको लाई राख्ने त सल्लाह गरिकन गर्नुपर्ने हुन्छ, किनभने आफ्नो रुचिको समितिमा बस्न सक्छ नि।
ओके, हजुर।
जस्तो पब्लिक एकाउन्टको रुचि भएको सदस्य छ भने कोही पब्लिक एकाउन्ट कमिटीमा हुन्छ, मानव अधिकारको परराष्ट्रको मा रुचि भएको सांसदहरू त्यो समितिमा बस्छन् भनेको विभिन्न विषयगत समितिहरू हुन्छन् संसदमा, प्रतिनिधि सभामा। अनि ती समितिमा रहने सांसदहरू अर्थात् त्यो समिति गठन गर्ने नेतृत्व पनि सभामुखले नै निर्वाह गर्ने हो। त्यसकारण अब बल्ल हाम्रो नयाँ निर्वाचित संसदमा सभामुख आज आउनुभएको छ। अब उहाँको भूमिका दिनदिन बढ्दै जान्छ र देखिँदै जान्छ।
र अन्तिममा आज निर्वाचित सभामुखलाई चाहिँ तपाईँ के कुरामा चाहिँ जोड दिएर अगाडि बढ्नलाई सजेसन दिन चाहनुहुन्छ?
म फेरि अघि नैको कुरा दोहोऱ्याएर सबभन्दा पहिले त नवनिर्वाचित सभामुखलाई म धन्यवाद दिन्छु र उहाँले तिनवटा कुरामा ध्यान दिनुभयो भने एउटा चाहिँ तटस्थ बन्नुपर्छ उहाँले, किनभने हाउसको लिडर तटस्थै देखिनुपर्छ र व्यवहार र सिद्धान्त र व्यवहार दुइटैमा तटस्थ हुनु पर्यो। दुईटा, हाउसको डिबेट, हाउसको जुन डिस्कसन हुन्छ त्यसलाई एकदम लाइभली बनाउने कला देखाउनु पर्यो उहाँले र प्रतिपक्षलाई संसदबाट बाहिर सडकमा जाने अवस्थाबाट रोक्न सक्नुपर्छ उहाँले। र अर्को कुरा, अनि किनभने यो नेपाल इन्टर पार्लियामेन्ट्री युनियनको पनि सदस्य भएको हुनाले यो अन्तर संसदीय संस्था छ, अन्तर्राष्ट्रिय संस्था हो, त्यसको पनि सदस्य भएको हुनाले अब हाम्रो संसदलाई हामीले मात्रै हेरिराखेका हुँदैनौँ, विश्वले मतलब अरू मुलुकले पनि हेरिरहेको हुनाले हाम्रो संसदको गतिविधिलाई संसदीय परम्परा अनुसार मर्यादित बनाउने भूमिका सभामुखको भूमिकामा निर्भर हुने भएको हुनाले उहाँले त्यतातर्फ ध्यान दिनुहुनेछ भन्ने लाग्छ मलाई।
एन्ड गर्दै आजको हाम्रो डिस्कसन थियो सभामुखको कार्यभार, कार्यक्षमता र संसदीय व्यवस्था विगत र अहिलेलाई तुलना गर्दाखेरि कस्तो के हुनुपर्छ भन्ने कुरामा थियो। र आजको एपिसोड हाम्रो यहीँ नै सकिएको छ।